ठाउँ हामी हेर्न सकिन्छ। ठ्याक्क लायकु दरबारबाट ठ्याक्क मुनि ज्ञान विकास पुस्तकालयभन्दा हल्का मुनि र हामी चाहिँ श्री भगवती मन्दिर यहाँ रहेको छ र यहाँबाट चाहिँ त्रिवेणी धाम जाने रहेछ र यहाँबाट यतापट्टि चाहिँ मन्दिर रहेको छ भन्ने सुनेको आएको छ है। पुरानो पुरानो मूर्तिहरू यहाँभित्र बारीभित्र चाहिँ रहेको छ भन्ने सुन्नेमा आएको छ। यहाँभित्र चाहिँ यो बारीभित्र चाहिँ यहाँ चाहिँ भगवान्हरूको मूर्ति छ अरे क्या। अब साँच्चीकै बनायो कि यत्तिकै बनायो, म चाहिँ चेक गर्न गइरहेको छु, हेरौँ कस्तो हुनेछ। अब म चाहिँ यहाँबाट छिर्दैछु। मलाई थाहा छैन है फेरि यो कसको बारी के बारी, मैले कसैसँग पनि अनुमति लिएको छैन। जस यहाँ भगवान् छ भनेपछि मलाई जहाँसम्म लाग्छ अनुमति पनि लिनुपर्ने अवस्था छैन। र मैले चाहिँ भगवान्को मूर्ति यहाँ चाहिँ अब सेप चाहिँ आइसकेको छ, हामी हेर्न सकिन्छौँ। यहाँ चाहिँ बारी रहेछ, बारीलाई चाहिँ हामी केही पनि टेक्दैनौँ। ओहो, कति पुरानो मूर्ति। ल, हामी हेर्न सकिन्छौँ। मूर्ति चाहिँ मैले देखिसकेको छु। हामी हेर्न सकिन्छौँ गणेश। हामी हेर्छौँ यतापट्टि, यतापट्टिको चाहिँ कुन मूर्ति हो मलाई पनि थाहा भएन। हामी हेर्छौँ यतापट्टि, यतापट्टि कुन कुन मूर्ति हो चाहिँ थाहा भएन। र यता हामी हेर्न सकिन्छौँ यतापट्टिको चाहिँ भैरव रहेको छ, हामी हेर्न सकिन्छौँ। र हामी चाहिँ यति सुन्दर मूर्ति, पुरानो मूर्तिहरूलाई चाहिँ हामीले संरक्षण नगरिकन चाहिँ यहाँ चाहिँ हामी हेर्न सक्छौँ यसरी फोहोरहरू थुपारिराखेका छौँ, नचाहिने नचाहिने सामानहरू थुपारिरहेको छौँ। ल, सम्बन्धित निकाय पनौती वडा नम्बर 7 को चाहिँ ध्यान आकर्षण होस् र पनौती जात्रा व्यवस्थापन समितिको पनि ध्यान आकर्षण होस् र पनौती नगरपालिकाको पनि ध्यान आकर्षण होस्। र हामीले चाहिँ यो चाहिँ ठ्याक्क इन्द्रेश्वर महादेव मन्दिरको चाहिँ पछाडि, पछाडि होइन अगाडिपट्टि ठ्याक्क पुजारीहरू बस्ने घरभन्दा ठ्याक्क पछाडि रहेको छ, हामी हेर्न सकिन्छ। र सम्बन्धित निकायको चाहिँ ध्यान आकर्षण होस्, यसको चाहिँ संरक्षण होस्। यो कुन कुन मन्दिर हो यसको चाहिँ होस् र यो मन्दिरलाई चाहिँ यसरी चाहिँ नराखौँ फोहोरहरू। हामी हेर्न सकिन्छ मन्दिर अगाडि यसरी हामी चाहिँ कोइलाहरू, हामी चाहिँ यो फोहोरहरू जताभावी नराखौँ। यो मन्दिरको चाहिँ संरक्षण सबै मिलेर चाहिँ गरौँ। हाम्रो पनौती राम्रो पनौती, हामी सबै मिलेर चाहिँ पनौतीलाई सुन्दर बनाऊँ र यसरी पुरानो मूर्तिहरूको चाहिँ संरक्षण होस्। जय पनौती।